नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म रोशन भट्ट। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। देशभरका औद्योगिक क्षेत्रमा सञ्चालित उद्योगहरूको छाता सङ्गठन नेपाल औद्योगिक क्षेत्र उद्योग महासङ्घले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जारी गरेको 7 दिने बक्यौता भुक्तानी सम्बन्धी सूचनाप्रति आपत्ति जनाएको छ। लिमिटेडले जेठ 25 गते उद्योगहरूको नामै तोकेर विवादित भाडा रकम बुझाउन सार्वजनिक सूचना जारी गरेपछि महासङ्घले आपत्ति जनाएको हो। महासङ्घका अध्यक्ष एजाज आलमले विज्ञप्ति जारी गर्दै सरकार र लिमिटेडको यो कदमलाई अपारदर्शी र एकतर्फी भन्दै यसले देशभरका करिब 700 उद्योगहरू पूर्ण रूपमा बन्द हुने र हजारौं मजदुरले रोजगारी गुमाउने चेतावनी दिएका छन्। काभ्रेको नवबुद्ध नगरपालिका वडा नम्बर 2 को बुच्चाकोटमा शुक्रबार भएको बस दुर्घटनाको सत्य तथ्य छानबिन गर्न नेपाल प्रहरी प्रधान कार्यालयले छानबिन समिति गठन गरेको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले नेपाल प्रहरी प्रदेश कार्यालय पनौतीका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी कमल थापाको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। घटनाको वास्तविक अवस्था, कारण तथा जिम्मेवार पक्ष पहिचान गरी सत्य तथ्य छानबिन गरेर प्रतिवेदन पेश गर्न कार्यदेश पाएको समितिलाई 7 दिनको समय दिइएको छ। नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले पार्टीभित्रको आन्तरिक विवाद समाधानमा संवादहीनता देखिएको भन्दै पार्टीका 5 जना अग्रज नेताहरूलाई ध्यानाकर्षण पत्र पठाएका छन्। नेता शर्माले शनिबार डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला र डाक्टर शशाङ्क कोइरालालाई सम्बोधन गर्दै आफूले अघि सारेको 7 बुँदे लिखित प्रस्तावमाथि छलफल अगाडि बढाउन माग गरेका हुन्। शर्माले गत जेठ 16 गते निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समक्ष 7 बुँदे प्रस्ताव प्रस्तुत गरेका थिए। तर उक्त प्रस्तावमाथि एक सातासम्म पनि कुनै छलफल नभएपछि जेठ 22 गते खड्कालाई भेटेरै धारणा बनाउन ध्यानाकर्षण गराएको शर्माले उल्लेख गरेका छन्। नेकपा एमाले पार्टी शुद्धिकरण, सुदृढीकरण, रूपान्तरण तथा पुनर्गठनका लागि गठन गरिएको कार्यदल मार्फत प्रदेश स्तरबाट सुझाव सङ्कलन सुरु गरेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समीक्षा गर्दै पार्टी र जनताबीचको सम्बन्ध थप सुदृढ बनाउन आवश्यक रूपान्तरण तथा पुनर्गठनका विषयमा सुझाव सङ्कलन गर्न कार्यदल गठन गरेको थियो। एमालेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागका प्रमुख नीरज आचार्यका अनुसार कार्यदलले शनिबार बागमती प्रदेश सङ्गठन कमिटिको समन्वयमा काठमाडौँमा सुझाव सङ्कलन अभियान सुरु गरेको हो। बागमती प्रदेश सङ्गठन कमिटिको बैठक शुक्रबारदेखि सुरु भएको छ। बैठकपछि सुझाव सङ्कलनका लागि भेला आयोजना गरिएको उनले जानकारी दिएका छन्। सरकारले कूटनीतिक नियोगहरूमा कार्यरत नेपालीहरूलाई आयकर लाग्ने व्यवस्था गरेको छ। सरकारले आर्थिक विधेयक 2083 मार्फत यस्तो व्यवस्था गरेको हो। विधेयकको दफा 47मा यस प्रावधानका बारेमा लेखिएको छ। यो प्रावधान अनुरूप संयुक्त राष्ट्रसङ्घका नेपाल स्थित कार्यालय, त्यस अन्तर्गतका विभिन्न निकाय, अन्य अन्तर्राष्ट्रिय संस्था वा विदेशी कूटनीतिक नियोगमा कार्यरत तर भियन अभिसन्धि अनुसार कर छुटको सुविधा नपाउने नेपाली नागरिक वा नेपालका बासिन्दा व्यक्तिहरूलाई लक्षित गर्दै सरकारले विशेष कर सहुलियतको व्यवस्था पनि गरेको छ। यदि त्यस्ता व्यक्तिहरूले ती संस्थाबाट पारिश्रमिक वा सेवा शुल्क प्राप्त गरेको भए पनि आयकर ऐन 2058 अनुसार तिर्नुपर्ने आयकर नतिरेका छन् भने वा आय विवरण दाखिला गरेका छैनन् भने उनीहरूले स्थायी लेखा नम्बर, प्यान नम्बर लिएर आर्थिक वर्ष 2079-80 देखि 2082-83 सम्मको आय विवरण पेश गर्नुपर्नेछ। भारतको असमको जोरहाट स्थित रौरिया इन्डियन एयरबसमा शनिबार बिहान 10 बजे अवतरणका क्रममा भारतीय वायुसेनाको एउटा विमान दुर्घटनाग्रस्त भएको छ। यस दुर्घटनामा पाइलटसहित 5 जना जवानको मृत्यु भएको छ भने एकजना को पाइलट घाइते भएका छन्। दुर्घटना विमान एयरबसमा अवतरण गर्ने प्रयास गरिरहँदा भएको हो। दुर्घटना लगत्तै विमानमा भयानक आगो लाग्यो र दुई टुक्रा भयो। यो एउटा AN-32 cargo विमान थियो जसको प्रयोग सैनिक र सैन्य सामग्री ओसार पसार गर्न गरिन्छ। दुर्घटना लगत्तै एयरबेसमा इमर्जेन्सी प्रोटोकल लागू गरियो र दमकल तथा सेनाका जवानहरूले घटनास्थल पुगेर आगो नियन्त्रणमा लिएका थिए। फिफा विश्वकप फुटबलमा आयोजक अमेरिकाले विजयी सुरुवात गरेको छ। लस एन्जलस स्टेडियममा शनिबार बिहान भएको खेलमा घरेलु टोलीले पाराग्वेलाई 4-1 गोलले हराएको हो। खेलको पहिलो हाफमै अमेरिकाले 3 गोल गरेको थियो। खेलको 7औं मिनेटमा विपक्षी टिमका डिमियन बोबाडिल्लाको उपहार गोलबाट अमेरिकाले अग्रता लिएको थियो। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
नेपाली कांग्रेस एकजुट बनाउने गगन थापाको सपना चकनाचुर, सहमतिको प्रयास भाँडियो, दुई पक्षबीच संवाद ठप्प। के नेपाली कांग्रेस इतिहासकै एउटा नयाँ र जटिल मोडमा आइपुगेको हो? के देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीभित्र आपसी असमझदारी यसरी चुलिएको छ कि अब यो दल विभाजन वा समानान्तर अस्तित्वको दिशामा अघि बढ्दैछ? विगत केही महिनादेखि नेपाली कांग्रेसभित्र सल्किरहेको विवाद अहिले उत्कर्षमा पुगेको छ। पार्टीलाई एकताबद्ध बनाउन भन्दै सुरु गरिएका अनौपचारिक र औपचारिक संवादहरू अहिले पूर्ण रूपमा ठप्प भएका छन्। संस्थापन र इतर पक्ष बीचको असमझदारीले कतिपय नेताहरूलाई छुट्टै महाधिवेशन गर्ने सम्मको कठोर निर्णय लिन बाध्य बनाउँदै लगेको चर्चा राजनीतिक वृत्तमा सुरु भएको छ। आजको यस विशेष भिडियोमा हामी नेपाली कांग्रेसभित्र चुलिएको यो विवादको भित्री पाटो, दुवै पक्षका फरक फरक अडानहरू, सहमतिका लागि गरिएका प्रयासहरू कसरी असफल भए र अब कांग्रेस कुन दिशामा जाँदैछ भन्ने बारे तथ्यपरक विश्लेषण गर्नेछौँ। यो विवादलाई नजिकबाट बुझ्नका लागि हामीले पछिल्लो एक साताका घटनाक्रमहरूलाई हेर्नुपर्ने हुन्छ। नेपाली कांग्रेसभित्र सहमतिका लागि भइरहेका प्रयासहरूमा गत हप्ता अचानक ब्रेक लाग्यो। संस्थापन र इतर पक्षबीच संवादहीनताको अवस्था सृजना भएको छ। घटनाको सुरुवात गत शुक्रबारबाट हुन्छ, जब उपसभापति विश्वप्रकाश शर्मा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काबीच खड्काकै निवास गोल्फुटारमा छलफल भएको थियो। दुवै नेताहरू आआफ्ना पक्षका प्रस्तावहरू बोकेर टेबलमा बसेका थिए। छलफल सकारात्मक दिशामा अघि बढिरहेको र सहमतिको बिन्दु फेला पर्ने अपेक्षा गरिएको थियो। खड्काको निवासबाट बाहिरिँदा विश्वप्रकाश शर्माले आफूले सभापति गगन थापासँग संवाद गरेर पुनः छलफलमा बस्ने वचन दिएका थिए। तर खड्काको सचिवालयका अनुसार त्यसपछिका 8 दिनसम्म शर्मा सम्पर्कमा आएनन्। यसैबीच आइतबार सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै पूर्णबहादुर खड्काले सार्वजनिक रूपमै आफ्नो असन्तुष्टि व्यक्त गरे। उनले लेखे कि विगत 31 दिनदेखि सभापति गगन थापासँग उनको कुनै सम्पर्क हुन सकेको छैन र पार्टी एकताको दिशामा कुनै ठोस प्रगति भएको छैन। खड्काको यो सार्वजनिक अभिव्यक्तिपछि उपसभापति शर्मा असन्तुष्ट बनेको बताइएको छ। त्यसपछि शर्माले खड्कासँग सहमतिका लागि अगाडि सारेको एउटा लिखित प्रस्ताव इतर पक्षका अन्य शीर्ष नेताहरूलाई वाट्सएप मार्फत पठाए। तर अचम्मको कुरा के भयो भने इतर पक्षका नेताहरूले उक्त प्रस्तावको कुनै जवाफ नै दिएनन्। कुरा यहाँ मात्र टुङ्गिएन। इतर पक्षका शीर्ष नेताहरू डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधिले त शर्माले प्रस्ताव पठाए भन्दै भ्रम फैलाएको आरोप समेत लगाए। अर्का नेता प्रकाश शरण महतले पनि शर्माबाट आफूहरूलाई कुनै प्रस्ताव प्राप्त नभएको र संस्थापन पक्षसँग हाल कुनै संवाद नै नभएको दावी गरे। यसले पार्टीका दुई पक्षबीच कति ठूलो अविश्वासको खाडल सृजना भइसकेको छ भन्ने प्रश्न पार्छ। यो विवाद बुझ्नका लागि हामीले गत पुष महिनामा भएको विशेष महाधिवेशनको पृष्ठभूमि बुझ्न पनि जरुरी छ। पुसमा सम्पन्न विशेष महाधिवेशनबाट नेपाली कांग्रेस वैधानिक रूपमा दुई धारमा बाँडिएको थियो। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले पार्टीभित्रको यो विभाजनलाई रोक्न र नियमित महाधिवेशनको पक्षमा उभिएका नेताहरूलाई मिलाएर लैजान वैशाख 6 गतेबाट पहिलो पटक संवादको पहल गरेका थिए। गगन थापाले पार्टी एकता कायम राख्नका लागि विभिन्न चरणमा भेटघाटहरू तीव्र बनाएका थिए। वैशाख 6 गते सभापति थापाले निवर्तमान सभापति पूर्णबहादुर खड्कालाई पहिलो पटक भेटेर सहमतिको वातावरण बनाउने प्रयास गरे। वैशाख 22 गते थापाले नेता डाक्टर शेखर कोइरालाको विशाल नगर स्थित सम्पर्क कार्यालय पुगेर उनीसँग करिब 1 घण्टा छलफल गरे, जहाँ पार्टी एकता जोगाउने विषयमा कुराकानी भएको थियो। वैशाख 23 गते दोस्रो दिन नै सभापति गगन थापा उपसभापति विश्वप्रकाश शर्मालाई साथमा लिएर पुनः खड्का निवास गोल्फुटार पुगे। त्यसपछि केही समय औपचारिक संवादहरू रोकिए पनि जेठको दोस्रो साताबाट पुनः संवादले गति लिएको थियो। जेठको पहिलो साता ललितपुरको हिमालय होटलमा सभापति थापा, उपसभापति शर्मा र नेता रमेश लेखकबीच गहन छलफल भयो। सोही छलफलपछि दुवै पक्षलाई मान्य हुने गरी सहमतिका विकल्पहरू तयार पारिएका थिए।
आखिर दुवै पक्षबीच कुन कुन विषयमा कुरा मिलिरहेको छैन त? आउनुहोस् दुवै पक्षका मुख्य प्रस्ताव र अडानहरूलाई तुलना गरेर हेरौँ। नम्बर 1, संस्थापन पक्ष सभापति गगन थापा समूहको प्रस्ताव। विशेष महाधिवेशनको जगमा टेकेर इतर पक्षका दुईजना शीर्ष नेताहरू पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालालाई वरिष्ठ नेता बनाउने र केही केन्द्रीय सदस्यहरू थप्ने। 14औं महाधिवेशनबाट निर्वाचित भएर आएका नेताहरूलाई विशेष महाधिवेशनबाट बनेको वर्तमान केन्द्रीय समितिमा मनोनित गर्ने। इतर पक्षको सिफारिसका आधारमा निर्वाचन समिति, कार्यशील सदस्यता व्यवस्थापन समिति, अनुशासन समिति र विधान संशोधन समिति जस्ता महत्त्वपूर्ण संरचनाहरूमा सदस्य थप गरेर सन्तुलन मिलाउने। तर इतर पक्षले यी प्रस्तावहरूलाई पर्याप्त मानेको छैन। उनीहरूको आफ्नै शर्तहरूको सूची छ। इतर पक्षको माग र शर्तहरू। 15औं महाधिवेशनका लागि नवीकरण गरिएको क्रियाशील सदस्यतालाई नै पूर्ण रूपमा मान्यता दिनुपर्ने। 14औं महाधिवेशन र विशेष महाधिवेशनको कार्य समितिलाई न्यायोचित ढंगले समायोजन गर्नुपर्ने। क्रियाशील सदस्यता छानबिन समिति, निर्वाचन समिति, विधान संशोधन समिति र अनुशासन समितिलाई आपसी सहमतिमा पुनर्गठन गर्नुपर्ने, केवल सदस्य थपेर मात्र नहुने। 15औं महाधिवेशनको मिति आपसी सहमतिमा अहिले तय गरिनुपर्ने। नेपाली कांग्रेसका भातृ तथा शुभेच्छुक संस्थाहरूको गठन र व्यवस्थापन सहमतिबाटै गरिनुपर्ने। यी दुवै पक्षका अडानहरू हेर्दा संस्थापन पक्ष वर्तमान संरचनालाई कायम राख्दै इतर पक्षलाई समेट्न चाहन्छ भने इतर पक्ष शक्ति बाँडफाँड र आगामी महाधिवेशनको कार्यतालिकामा आफ्नो सुनिश्चितता खोजिरहेको देखिन्छ। सहमति जुट्न नसकेपछि इतर पक्षले अब आफ्नो रणनीति परिवर्तन गरेको छ। यदि संस्थापन पक्षसँग चाँडै सहमति नभएमा सातै प्रदेशमा प्रदेश स्तरीय भेलाहरू आयोजना गर्ने र अन्ततः काठमाडौँमा एउटा राष्ट्रिय भेला बोलाएर छुट्टै महाधिवेशन गर्ने तयारीमा इतर पक्ष जुटेको छ। इतर पक्षका प्रभावशाली नेता विमलेन्द्र निधिले त जेठ मसान्तपछि पार्टी एकताका लागि थप प्रतीक्षा नगर्ने चेतावनी दिइसकेका छन्। यसैबीच इतर पक्षभित्र एउटा रोचक र अर्थपूर्ण राजनीतिक समीकरण पनि देखा परेको छ। विगतमा फरक फरक गुटमा रहेका निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालाको समूह अहिले एउटै मञ्चमा देखिन थालेका छन्। जेठ 31 गते कोशी प्रदेशको विराटनगर स्थित मनास्लु होटलमा हुन गइरहेको प्रदेश स्तरीय भेलामा यी दुवै समूह एउटै मञ्चमा देखिने कार्यक्रम तय गरिएको छ। यस भेलाका मुख्य आकर्षणहरू रहेका छन् प्रमुख अतिथि डाक्टर शेखर कोइराला, प्रमुख वक्ताहरू विजय कुमार गच्छदार, डाक्टर शशाङ्क कोइराला, कृष्ण प्रसाद सिटौला, बलबहादुर केसी, एनपी साउद, डाक्टर मिनेन्द्र रिजाल र राजीव कोइराला। यो भेलाले संस्थापन पक्षलाई ठूलो दबाब दिने रणनीतिक महत्व राख्दछ। देउवा समूहले यसअघि नै बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा यस्तै भेलाहरू सम्पन्न गरिसकेको छ भने जेठ 30 गते मधेस प्रदेशको भेला छ। मधेस प्रदेशको भेला नेता विमलेन्द्र निधिको प्रमुख आतिथ्यता र आनन्द ढुङ्गानाको संयोजनमा हुँदैछ, जहाँ मधेसका 8वटै जिल्लाका नेता तथा कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहने बताइएको छ। यति मात्र होइन, पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले त यदि सहमति नभएमा 15औं महाधिवेशनका लागि फाइनल गरिएका 9,13,000 क्रियाशील सदस्यहरूको बलमा फरक ढंगले अगाडि बढ्नसम्मको चेतावनी सुरु गरेका छन्। बाहिरबाट हेर्दा इतर पक्ष निकै आक्रामक र एक ढिक्का देखिए पनि के उनीहरूभित्र छुट्टै महाधिवेशन गर्ने सम्मको विषयमा पूर्ण सहमति छ त? वास्तविकता त्यस्तो देखिँदैन। इतर पक्षका कतिपय नेताहरू पार्टी विभाजन वा समानान्तर महाधिवेशनको पक्षमा देखिँदैनन्। कोइराला निकट मानिने नेता बद्री पाण्डेका अनुसार हाल भइरहेका प्रादेशिक भेलाहरू पार्टी विभाजनका लागि नभई संस्थापन पक्षलाई एकताका लागि दबाव सृजना गर्न मात्र आयोजना गरिएका हुन्। तर कोइराला निकट अर्का नेता केदार कार्कीको प्रतिक्रिया भने निकै आक्रामक छ, जसले इतर पक्षभित्र पनि चरम असन्तुष्टि र फरक फरक दृष्टिकोण रहेको संकेत गर्छ। उता संस्थापन पक्षका नेताहरू भने अहिले पनि परिस्थिति नियन्त्रण बाहिर नगइसकेको दावी गर्छन्। उनीहरूका अनुसार सहमतिका लागि विभिन्न तहमा अनौपचारिक कुराकानी भइरहेको छ र नेपाली कांग्रेस जस्तो ऐतिहासिक पार्टीमा दुईवटा महाधिवेशन हुने वा पार्टी फुट्ने अवस्था कहिल्यै आउने छैन। नेपाली कांग्रेसभित्रको यो आन्तरिक द्वन्द्व केवल एउटा दलको विवाद मात्र होइन, नेपालको राष्ट्रिय राजनीति र लोकतान्त्रिक प्रणालीको स्थायित्वसँग पनि यसको गहिरो सम्बन्ध छ। विगत लामो समयदेखि नेपाली कांग्रेसले देशका हरेक राजनीतिक परिवर्तनहरूको नेतृत्व गर्दै आएको थियो, तर आन्तरिक लोकतन्त्रको नाममा हुने यस्ता विवाद र गुटगत स्वार्थले पार्टीलाई कमजोर बनाउँदै लगेको राजनीतिक विश्लेषकहरूको मत छ। आम नेपाली कांग्रेसका कार्यकर्ता र शुभेच्छुकहरू भने नेतृत्वले आपसी मनमुटाव त्यागेर सबैभन्दा पुरानो दललाई सशक्त र एकताबद्ध बनाओस् भन्ने चाहन्छन्।
प्रचण्ड बाबुराम जेल जाने बाटो बन्द भएकै हो त?
द्वन्द्वमा बालबालिका प्रयोग गरेको मुद्दामा सर्वोच्चले के भन्यो? 10 वर्षे सशस्त्र द्वन्द्वको राप र तापमा एउटा सपना देखाइयो नयाँ नेपालको। त्यो सपनाको इन्धनका रूपमा प्रयोग गरिए हजारौं कलिला हातहरू, जसले कलम समात्नुपर्ने उमेरमा एसएलआर र ग्रेनेड बोके। आज तिनै बाल लडाकुहरू न्यायको ढोका ढकढक्याउँदै सर्वोच्च अदालत पुग्दा राज्य र न्यायपालिकाको एउटा यस्तो फैसला आएको छ जसले एकातिर तत्कालीन विद्रोही कमान्डरहरूलाई तत्कालिक उन्मुक्ति दिएको देखिए पनि भविष्यका लागि युद्ध अपराधको ढोका भने खुल्ला राखिदिएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको इजलासले दिएको आदेश केवल एक कानुनी दस्तावेज मात्रै होइन, यो नेपाली राजनीतिको त्यो कुरूप ऐना हो जहाँ क्रान्तिका नाममा गरिएका अमानवीय निर्णयहरूको हिसाब किताब खोजिएको छ। सर्वोच्चले तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई तत्कालै युद्ध अपराधीका रूपमा अभियोजन गर्ने परमादेश दिन त अस्वीकार गर्यो, तर यसको अर्थ उनीहरूले सफाई पाएका हुन् भन्ने किमार्थ होइन। अदालतले स्पष्ट शब्दमा भनेको छ, सशस्त्र द्वन्द्वको समयमा भएका कमान्ड स्तरका निर्णयहरूका लागि व्यक्तिगत जवाबदेहिताको प्रश्न खुल्ला नै रहेको छ। यसको अर्थ हो प्रचण्ड र बाबुरामको टाउकोमा न्यायको तरबार अझै झुन्डिएकै छ। सङ्क्रमणकालीन न्यायका संयन्त्रहरू सत्य निरूपण तथा मेलमिलाप आयोगबाट आउने प्रतिवेदनले यदि उनीहरू दोषी ठहरिए भने त्यो दिन उनीहरूका लागि अन्तर्राष्ट्रिय अदालतको ढोका पनि खुल्न सक्छ। अदालतले अहिलेलाई केवल प्रक्रियागत बाटो मात्रै देखाइदिएको हो, अपराधलाई माफी दिएको होइन। द्वन्द्व सकिएको 1.5 दशकसम्म पनि राज्यले ती बाल लडाकुहरूलाई अयोग्य भन्दै अपमानित गरिरह्यो। सेना समायोजनका बेला उमेर नपुगेकै कारण अपमानित ढङ्गले शिविरबाट निकालिएका लेनिन विष्ट जस्ता हजारौं युवाहरूको परिचयमा लागेको त्यो कलङ्कलाई सर्वोच्चले मेटाउन आदेश दिएको छ। अदालतले भनेको छ, अबदेखि राज्यका कुनै पनि दस्तावेज र अभिलेखमा अयोग्य वा बहिर्गमित जस्ता अपमानजनक शब्द प्रयोग नगर्नु। यो ती हजारौं युवाहरूको आत्मसम्मानमा पुगेको चोटमा लगाइएको सानो मलम हो। क्रान्तिका नाममा उनीहरूको बाल्यकाल लुट्नेहरू सत्ताको बागडोर सम्हालिरहँदा रगत बगाउनेहरूलाई अयोग्य भन्नु राज्यको सबैभन्दा ठूलो अनैतिकता थियो। सबैभन्दा गम्भीर कुरा त के छ भने नेपालमा अहिलेसम्म 18 वर्ष मुनिका बालबालिकालाई सैन्य प्रयोगमा लगाउनुलाई दण्डनीय अपराध मान्ने स्पष्ट कानुन नै छैन। यो कस्तो विडम्बना हो? जुन देशमा हजारौं बालबालिका युद्धमा होमिए त्यही देशमा बालबालिकालाई बन्दुक बोकाउनु अपराध हो भन्ने कानुन नहुनु राज्यको चरम लापरवाही हो। सर्वोच्चले यसलाई गम्भीरतापूर्वक लिँदै सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। 18 वर्ष वा सोभन्दा मुनिका बालबालिकालाई सैन्य बलमा उपयोग गर्नु पूर्णतया निषेधित गरी यसलाई दण्डनीय अपराध ठहर गर्ने कानुन तत्काल बनाऊ। यो आदेशले भविष्यमा कुनै पनि राजनीतिक शक्तिले बालबालिकालाई ढाल वा हतियारका रूपमा प्रयोग गर्न पाउने छैनन् भन्ने स्पष्ट सन्देश दिएको छ। राज्यले बाल लडाकुहरूलाई विदाई गर्दा हातमा थमाएको 10,000 वा पछि घोषणा गरिएको 2 लाख रुपैयाँलाई सर्वोच्चले पर्याप्त मानेको छैन। अदालतको तर्क कडा र मार्मिक छ। ती बालबालिकाले केवल समय गुमाएका थिएनन्, उनीहरूले आफ्नो शिक्षा, भविष्य, मानसिक स्वास्थ्य र सामाजिक प्रतिष्ठा पनि गुमाएका थिए। फैसलामा भनिएको छ, पीडितले पाउने राहत आर्थिक क्षतिपूर्तिमा मात्र सीमित हुन सक्दैन। यसमा पुनरागमन, पुनर्स्थापना र स्मारीकरण समेटिनुपर्छ। समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण बदल्न र उनीहरूलाई गुमेको शैक्षिक अवसरको क्षतिपूर्ति दिन राज्यलाई बाध्य पारिएको छ। वयस्क लडाकुले 5 देखि 8 लाख पाउने तर सबैभन्दा बढी मारमा परेका बाल लडाकुले अपमान र न्यून रकम पाउने विभेदकारी नीतिको अदालतले धज्जी उडाएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनको तेस्रो संशोधनले मानव अधिकारको गम्भीर उल्लङ्घनको सूचीबाट बाल सैनिकको प्रयोगलाई जसरी बाहिर राख्न खोजेको थियो, त्यसमा सर्वोच्चले असन्तुष्टि पोखेको छ। बाल सैनिकको प्रयोग अन्तर्राष्ट्रिय कानुन अनुसार युद्ध अपराध हो। यसलाई सामान्यकरण गरेर नेतृत्वलाई बचाउने राजनीतिक प्रपञ्चलाई अदालतले अप्रत्यक्ष रूपमा चुनौती दिएको छ। यो फैसलाले प्रचण्ड र बाबुरामलाई केही समयका लागि राहत दिएको होला, तर नैतिक रूपमा उनीहरू पराजित भएका छन्। जुन वर्ग र समुदायको मुक्तिका लागि भन्दै बालबालिकाको हातमा बन्दुक थमाइयो, आज तिनै बालबालिका विरुद्ध अदालतमा लड्नुपर्ने अवस्था आउनु आफैमा लज्जास्पद विषय हो। सर्वोच्चको यो आदेशले एउटा स्पष्ट रेखा कोरिदिएको छ। राजनीतिक आवरणमा गरिएका मानवीय अपराधहरू कहिल्यै मर्दैनन्। ती फाइलहरू आज नखुले पनि भोलि खुल्नेछन्। लेनिन विष्टहरूले भोगेको मानसिक र शारीरिक शास्तिको हिसाब किताब ढिलो चाँडो राज्यले गर्नै पर्छ। अदालतले कमान्डरहरूको व्यक्तिगत जवाबदेहिताको प्रश्नलाई जीवितै राखेर के सङ्केत दिन खोजेको छ भने न्याय ढिलो हुन सक्छ, तर न्याय मर्ने छैन। अबको बल सरकार र सङ्क्रमणकालीन न्यायका संयन्त्रहरूको पोल्टामा छ। यदि त्यहाँ पनि राजनीतिक भागभण्डा र लेनदेन गरियो भने यो मुद्दा फेरि सडक र अन्तर्राष्ट्रिय मञ्चहरूमा पुग्ने निश्चित छ। क्रान्तिको नाममा कलिला काँधमा बन्दुकको भारी बोकाउनेहरूले अब तिनै युवाहरूको जीवनको भार पनि बोक्न तयार हुनुपर्छ। सर्वोच्चको यो आदेश सत्ताको उन्मादमा रहेकाहरूका लागि एउटा कडा चेतावनी हो।
नेपाली ब्रोले स्वीकारे श्रीमती हत्याको अपराध, प्रेमिका भनिएकी युवतीको सनसनीपूर्ण बयान। सामाजिक सञ्जाल विशेष गरी टिकटक पछिल्लो समय मानिसहरूका लागि मनोरञ्जन र पहिचान बनाउने एउटा सजिलो माध्यम बनेको छ। तर कहिलेकाहीँ यही भर्चुअल संसारको पर्दा पछाडि यस्ता कैयौं घटनाहरू लुकेका हुन्छन् जसको वास्तविकता बाहिर आउँदा सम्पूर्ण समाज नै स्तब्ध हुन पुग्छ। भर्खरै काठमाडौँको तारकेश्वरमा घटेको एउटा दुखद र गम्भीर घटनाले फेरि एकपटक हामी सबैलाई झकझकाएको छ। नेपाली ब्रो उपनामले चिनिने कुमार थापा मगरद्वारा आफ्नै पत्नी ईश्वरी भुजेलको हत्या भएको विषय अहिले प्रहरी अनुसन्धानको केन्द्रमा छ। यो घटनामा अहिलेसम्म मुख्य आरोपी सहित 4 जना पक्राउ परेका छन्। सुरुमा सामान्य पारिवारिक विवाद जस्तो देखिएको यो घटनामा अहिले टिकटक, अवैध सम्बन्धको आशंका र पारिवारिक किचलोको कैयौं पाटाहरू बिस्तारै खुल्दै गएका छन्। नेपाली ब्रोको अपराध कबुल, पक्राउ परेका अन्य 3 जनाको यो घटनामा के सम्बन्ध छ र टिकटककै कारण फसेको दावी गर्ने प्रतीक्षा आचार्यको बयानको सत्यता के हो? घटना करिब एक साता अघिको हो। तारकेश्वर नगरपालिका वडा नम्बर 6 लोलाङ पैयुटारमा ईश्वरी भुजेलको रहस्यमयी ढङ्गले मृत्यु हुन्छ, जुन पछि हत्या भएको पुष्टि हुन आउँछ। घटना बाहिर आउनासाथ प्रहरीले सक्रियता देखाउँछ। शुक्रबार राति नै प्रहरीले नेपाली ब्रो भनिने कुमार थापा मगरलाई बालाजुबाट नियन्त्रणमा लिन सफल भयो। उनलाई नियन्त्रणमा लिएर प्रहरी वृत्त बालाजुको हिरासतमा राखी अनुसन्धान सुरु गरियो। तर घटना त्यतिमै मात्र सीमित रहेन। मृतक ईश्वरी भुजेलको माइती पक्षले घटनामा अन्य व्यक्तिहरूको पनि संलग्नता रहेको दावी गर्दै प्रहरीमा जाहेरी दर्ता गराए। माइती पक्षको सोही जाहेरीका आधारमा प्रहरीले भोलिपल्टै थप 3 जनालाई पक्राउ गर्यो। पक्राउ पर्नेहरूमा विक्रम थापा मगर 36 वर्ष, नुवाकोटको तारकेश्वर नगरपालिका वडा नम्बर 3 घर भई हाल काठमाडौँको तारकेश्वर नगरपालिका बस्ने, जो मुख्य आरोपी नेपाली ब्रोका आफ्नै भाइ हुन्। पूजन थापा 40 वर्ष, बालाजु बस्ने, जो कुमार थापा मगरका साथी हुन्। प्रत्यक्ष आचार्य 25 वर्षीय, जुम्ला घर भई हाल गोकर्णेश्वर जोरपाटी बस्ने, जसलाई मृतकका माइती पक्षले कुमारको प्रेमिका दावी गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार हाल चारैजना प्रतिवादीहरूमाथि प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ र उनीहरूको बयान लिने कार्य भइरहेको छ। कुनै पनि आपराधिक घटनामा संलग्नहरूको बयानले अनुसन्धानलाई दिशा निर्देश गर्ने गर्छ। यस घटनामा पनि पक्राउ परेका चारैजनाको बयान र दावी निकै फरक र पेचिलो देखिएको छ। अनुसन्धानमा संलग्न प्रहरी स्रोतका अनुसार मुख्य आरोपी नेपाली ब्रो भनिने कुमार थापा मगरले आफ्नो अपराध स्वीकार गरिसकेका छन्। उनले पत्नी ईश्वरी भुजेलको हत्यामा आफ्नो संलग्नता स्वीकारेको प्रहरीको भनाइ छ। तर बाँकी 3 जनाले भने घटनामा आफ्नो कुनै पनि किसिमको संलग्नता नरहेको भन्दै इन्कारी बयान दिएका छन्। आउनुहोस् विश्लेषण गरौँ अन्य आरोपीहरूको बयानलाई। नम्बर 1, प्रतीक्षा आचार्य र टिकटकको पाटो।
प्रतीक्षा आचार्यको विषय अहिले यस घटनामा सबैभन्दा बढी चर्चा र बहसको विषय बनेको छ। मृतक ईश्वरी भुजेलका माइती परिवारले प्रहरीमा दिएको जाहेरीमा प्रतीक्षालाई कुमार थापा मगर अर्थात् नेपाली ब्रोकी प्रेमिकाको रूपमा उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा उनीहरूका कतिपय पुराना भिडियो र तस्बिरहरू पनि सार्वजनिक भएका छन्, जसले उनीहरू नजिक थिए भन्ने देखाउँछ। तर प्रहरी बयानमा प्रतीक्षाले यस दाबीलाई पूर्ण रूपमा अस्वीकार गरेकी छन्। उनको भनाइ छ, म त केवल टिकटक बनाउने आदतका कारण फसेकी हुँ, त्यो बाहेक नेपाली ब्रोसँग मेरो अरू कुनै सम्बन्ध होइन। प्रतीक्षाका अनुसार उनी जुम्लाबाट काठमाडौँ अध्ययन र रोजगारीको खोजीमा आएकी थिइन्। टिकटक बनाउने क्रममा एक टिकटक प्रयोगकर्ताका रूपमा उनको भेट कुमारसँग भएको थियो। उनीहरूले सँगै केही टिकटक भिडियोहरू बनाएका थिए, तर कुमारको पारिवारिक जीवन, उनके श्रीमती वा घरको अवस्थाका बारेमा आफूलाई घटना हुनुअघि कुनै पनि जानकारी नभएको प्रतीक्षाको दाबी छ। यद्यपि घटनाभन्दा केही समय अगाडि कुमार र प्रतीक्षाले एउटा कारभित्र टिकटक लाइभ गरेका थिए, जसमा उनीहरूले चुम्बन गरेको देखिन्थ्यो। त्यसबेला सोधिएका प्रश्नहरूमा प्रतीक्षाले चुम्बन मात्रै गर्नु कुनै ठूलो कुरा होइन भन्दै बचाउ गरेकी थिइन्। तर हत्याको घटना सार्वजनिक भएपछि प्रतीक्षाले फेरि टिकटक लाइभमा आएर घटनाको विरोध गरेकी थिइन्। यस विरोधाभासपूर्ण व्यवहारले गर्दा प्रहरीले उनीमाथि शङ्काको सुई सोझ्याएको छ र अनुसन्धान जारी राखेको छ। नम्बर 2, भाइ विक्रम थापा मगरको बयान। पक्राउ परेका कुमारका भाइ विक्रम थापा मगरले पनि हत्यामा आफ्नो कुनै हात नरहेको दावी गरेका छन्। उनले प्रहरीसँगको बयानमा दावी गरे अनुसार दाजु र भाउजूबीच लामो समयदेखि घरायसी विवाद चल्दै आएको थियो। सोही कारणले उनले दाजु कुमारलाई यसरी सधैँ झगडा गर्नुभन्दा कानून सम्मत रूपमा अलग सम्बन्ध विच्छेद गर्नु नै राम्रो हुन्छ भनी सल्लाह दिएका थिए। तर हत्या जस्तो जघन्य कार्य गर्नका लागि आफूले कहिल्यै कुनै उक्साहट वा सहयोग नगरेको उनको जिकिर छ। नम्बर 3, साथी पूजन थापाको बयान। 40 वर्षका पूजन थापाले हालसम्म आफू कुमार थापा मगरको साथी मात्र भएको स्वीकार गरेका छन्। उनले घटनाको समयमा वा घटनाको योजनामा आफ्नो कुनै पनि प्रकारको संलग्नता वा जानकारी नरहेको दावी गर्दै आएका छन्। यो घटना केवल एउटा अपराधको कथा मात्र होइन, यसले हाम्रो वर्तमान समाज, सामाजिक सञ्जालको प्रयोग र पारिवारिक सम्बन्धमा आएको ह्रासलाई पनि ऐना जस्तै छर्लङ्ग पारेको छ। यस घटनालाई हामीले केही महत्त्वपूर्ण कोणबाट विश्लेषण गर्नुपर्ने हुन्छ। भर्चुअल सम्बन्ध र यसको सीमा। टिकटक जस्ता प्लेटफर्महरूमा देखिने चमकधमक र वास्तविक जीवनको यथार्थ निकै फरक हुन्छ। प्रतीक्षा आचार्यको बयानलाई आधार मान्ने हो भने उनी केवल टिकटकको आदतका कारण यो दलदलमा फसेकी हुन्। तर सार्वजनिक भएका भिडियोहरू र लाइभ कुराकानीहरूले के देखाउँछन् भने कतिपय अवस्थामा सामाजिक सञ्जालमा देखिने सामिप्यताले वास्तविक जीवनमा ठूला पारिवारिक सङ्कटहरू निम्त्याइरहेका हुन्छन्। कानुनी उपचारको उपेक्षा र हिंसाको बाटो। विक्रम थापा मगरको बयान अनुसार उनले दाजु भाउजूलाई कानुनी रूपमा अलग हुन सल्लाह दिएका थिए। यदि दम्पतिबीच मनमुटाव थियो र सँगै बस्न सक्ने अवस्था थिएन भने नेपालको कानुनले सम्बन्ध विच्छेदको स्पष्ट व्यवस्था गरेको छ। तर कानुनी र सुरक्षित बाटो रोज्नुको सट्टा हत्या जस्तो जघन्य अपराधको बाटो रोज्नुले समाजमा बढ्दै गएको असहिष्णुता र आपराधिक मानसिकतालाई दर्शाउँछ। रिसको आवेग वा योजनाबद्ध रूपमा गरिने यस्ता अपराधले कतिपय अवस्थामा पुरै परिवारलाई नै समाप्त गरिदिन्छ। अनुसन्धानको चुनौती। प्रहरीका लागि यो मुद्दामा मुख्य आरोपीले अपराध स्वीकार गरिसकेका कारण मुख्य दोषी पत्ता लगाउन सहज त भएको छ, तर बाँकी तीनजनाको भूमिका कस्तो थियो भन्ने पत्ता लगाउनु चुनौतीपूर्ण छ। के उनीहरू केवल नजिक भएका कारण माइती पक्षको आशंकामा परेका हुन् वा उनीहरूको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता वा उक्साहट थियो? यो कुरा प्रहरीको थप प्राविधिक अनुसन्धान, कल डिटेल्स र डिजिटल प्रमाणहरू विश्लेषण गरेपछि मात्रै प्रमाणित हुनेछ। हाल चारैजना आरोपीहरू प्रहरी नियन्त्रणमै छन्। अदालतबाट अनुसन्धानका लागि म्याद थप गरी हिरासतमा राख्ने अनुमति प्राप्त भइसकेकाले प्रहरीले बयान लिने कार्यलाई निरन्तरता दिएको छ। प्रहरी प्रवक्ताका अनुसार केवल बयानलाई मात्र अन्तिम प्रमाण मान्न सकिँदैन। विशेष गरी प्रतीक्षा, विक्रम र पूजनको बयानको सत्यता जाँच गर्नका लागि उनीहरूको डिजिटल पदचाप, घटनाको समयमा उनीहरूको भौतिक उपस्थिति र मृतक ईश्वरी भुजेलसँगको पछिल्लो सञ्चारको विवरण सङ्कलन भइरहेको छ।
नेपालको कानून अनुसार कसैलाई अपराध गर्न दुरुत्साहन, उक्साहट गर्नु वा अपराधीलाई लुक्न वा अपराध लुकाउन सहयोग गर्नु पनि उत्तिकै गम्भीर अपराध मानिन्छ। तसर्थ यदि यी तीनजनाको प्रत्यक्ष संलग्नता नभए पनि उक्साहट वा योजनामा भूमिका पुष्टि भएमा उनीहरूले पनि कानून बमोजिम सजाय पाउनेछन्। अन्यथा प्रमाणको अभावमा उनीहरू निर्दोष साबित हुन पनि सक्छन्। अनुसन्धान अझै जारी रहेकाले हामीले अन्तिम निष्कर्षका लागि प्रहरी र अदालतको फैसला पर्खनै पर्ने हुन्छ। छोटकरीमा भन्नुपर्दा तारकेश्वरको यो घटनाले फेरि एकपटक हामीलाई गम्भीर भएर सोच्न बाध्य बनाएको छ। सामाजिक सञ्जालको अत्यधिक र अनियन्त्रित प्रयोग, सम्बन्धहरूमा बढ्दो अविश्वास र कानुनी प्रक्रियाको उपेक्षाले कतिसम्मको ठूलो क्षति निम्त्याउन सक्छ भन्ने कुरा यो घटनाले प्रमाणित गरेको छ।
सम्पत्ति जाँचबुझ आयोगको फन्दामा पर्ने डरले केही नेता कर्मचारी तनावमा, हुन सक्छ भागाभागी। काठमाडौँको मौसम अहिले अलि अस्वाभाविक छ। आकाशमा बादल मडारिरहन्छ, तर भुइँमा भने अर्कै खालको राप छ। यो राप न त चुनावको हो न त कुनै आन्दोलनको, यो राप हो सम्पत्ति विवरणको। 2062 सालदेखि 2082 सालसम्मको दुई दशकको कालखण्डमा सार्वजनिक पदमा रहेकाहरूको कमाइको हिसाब किताब खोज्ने सरकारको निर्णयले अघोषित कागजी युद्ध निम्त्याएको छ। सरकारले 2062-63 को जनआन्दोलनपछिको समयलाई छानबिनको दायरामा ल्याएको छ। सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन भएपछि कतिपय पूर्वमन्त्री र सांसदहरूलाई अहिले आफ्नै विवरण सम्झिन हम्मे हम्मे परेको छ। आजकल सङ्घीय संसद सचिवालयको ढोकामा पुराना अनुहारहरूको भिड देखिन्छ। केही पुराना डायरी पल्टाइरहेका हुन्छन्, कोही हाजिर भएको मिति खोजिरहेका हुन्छन्। 20 वर्ष अघि कुन मन्त्रालयमा हुँदा कति भत्ता लिइएको थियो, कुन देशको भ्रमणमा कति डलर खल्तीमा हालिएको थियो र त्यो बेलाको होटलको बिल कति थियो, यी प्रश्नहरूले पूर्व माननीयहरूलाई निकै सताएको छ। विगतमा आफूले काम गरेका कार्यालयहरूमा पुगेर पुरानो प्रमाण जुटाउन उनीहरू अहिले कर्मचारीका अगाडि निरीह जस्तै बनेर फाइल मागिरहेका भेटिन्छन्। छानबिन आयोगले सोधेका प्रश्नहरू सजिला छैनन्। विदेशमा अध्ययन, भ्रमण, तालिम वा मिसनमा जाँदा भएको आयार्जनको पाइ पाइ हिसाब मागिएको छ। जसपाकी एक पूर्व सांसदको गुनासो सुन्दा लाग्छ उनीहरू कुनै जटिल गणितको परीक्षा दिइरहेका छन्। सांसद भएपछि कतिवटा देशको भ्रमण गरियो, त्यो बेला के खाइयो, कति खर्च गरियो, अहिले कहाँबाट ल्याउनु त्यसको विवरण, उनी प्रश्न गर्छिन्। कतिपय नेताहरूका लागि यो स्मृति शक्तिको परीक्षा नै बनेको छ। विदेशमा कहिलेदेखि कहिलेसम्म रहेको, कुन प्रयोजनमा कति विदेशी मुद्रा आर्जन गरेको भन्ने विवरण भराउनु उनीहरूका लागि फलामे चिउरा चपाउनु सरह भएको छ। राजनीतिमा गिफ्ट वा उपहारको एउटा अलिखित संस्कृति छ, तर आयोगको फरामले उपहारलाई पनि स्रोत खुलाउनु पर्ने महलमा राखिदिएपछि एक पूर्वमन्त्री तनावमा छन्। उनको तर्क छ, मन्त्री वा सांसद हुँदा तलबभन्दा बढी खर्च हुन्छ, त्यो सबैलाई थाहा छ, तर जिल्ला जाँदा कार्यकर्ताले दिएको माया, विदेश जाँदा पाएको चिनु र पैतृक सम्पत्तिका रूपमा रहेका गरगहनाको स्रोत कसरी प्रमाणित गर्ने? ती पूर्व मन्त्रीको कुरामा धेरैको सहमति पनि देखिन्छ। उनीहरू भन्छन्, गाउँघरतिर जाँदा नेताले खर्च गर्नै पर्छ, त्यो खर्चको रेकर्ड कसले राख्छ? अहिले आएर सरकारले हामीलाई बदनाम गराउन यो सबै नाटक गरिरहेको छ। एमालेका एक पूर्व सांसदले भने अर्कै तर्क गरे। उनी सङ्गोल परिवारको अवधारणा र व्यक्तिको गोपनीयताको कुरा उठाउँछन्। छोरा, बुहारी, सासू वा ससुराले आफ्नो सम्पत्ति किन सार्वजनिक गर्ने? उनीहरूसँगै बसे पनि उनीहरूको आफ्नै कमाई र व्यवहार हुन्छ। उनी आक्रोश पोख्छन् यसरी। यो बहसमा एउटा गम्भीर प्रश्न लुकेको छ। के सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्दा उनको पुरै परिवारलाई तान्नु न्यायोचित हो कि यो बेइज्जत गर्ने अर्को तरिका मात्रै होइन? यद्यपि नागरिक तहमा भने यसको छुट्टै व्याख्या छ। मानिसहरू भन्छन्, यदि कमाई वैध छ भने विवरण बुझाउन किन डराउनु? छोरा बुहारीको नाममा सम्पत्ति लुकाउने चलनलाई रोक्न यो कदम आवश्यक छ। यो कोलाहलका बीच केही यस्ता पात्र पनि छन् जो शान्त तर दृढ छन्। केही पूर्व मन्त्रीहरूले भने सरकारको यो कदमलाई सुशासनको कडी मानेका छन्। उनीहरू भन्छन्, भ्रष्टाचार विरुद्धको अभियानमा पूर्ण सहयोग छ, तर पहिले नै बुझाइसकिएको विवरणलाई आधार बनाएर अपुग कुरा मात्रै मागेको भए अझ राम्रो हुन्थ्यो। यो भनाइले एउटा कुरा के प्रश्न पार्छ भने छानबिनको उद्देश्य दुःख दिनुभन्दा पनि पारदर्शी हुनुपर्छ भन्ने पनि हो। तर लुकाउनेले जस्तो सुकै फराम भराए पनि लुकाउन सक्छ भन्ने आशंकाले प्रणालीको कमजोरीलाई पनि औल्याएको छ। यो सम्पत्ति विवरण सङ्कलन केवल एउटा कर्मचारी तन्त्रीय प्रक्रिया मात्र होइन, यो त नेपाली राज्य संयन्त्रले आफ्नै विगतसँग गरिरहेको एउटा निर्मम प्रश्न पनि हो। के साँच्चै 2062 पछिका शासकहरूले देशका लागि मात्र काम गरे त? के उनीहरूको सम्पत्ति उनीहरूको वैधानिक आयसँग मेल खान्छ? काठमाडौँका सडकमा अहिले ती नेताहरू दौडिरहेका छन् जसलाई हिजो जनताले देश बनाउने जिम्मा दिएका थिए। आज उनीहरू आफ्नै हिसाब मिलाउन फाइल बोकेर भौतारिरहेका छन्। यो दृश्य आफैमा रोचक र सन्देशमूलक पनि छ। यो दौडधुपले एउटा कुरा के प्रमाणित गर्छ भने शक्तिमा हुँदा कागजी रेकर्ड नराख्ने र जे गरे पनि हुन्छ भन्ने मानसिकताले ढिलो चाँडो आफैलाई अप्ठ्यारोमा पार्छ। आयोगको फरामले दिएको यो हैरानी सायद आगामी पुस्ताका लागि एउटा पाठ पनि हुन सक्छ। सुशासन केवल भाषणमा होइन, फाइल र बिलमा पनि जीवित हुनुपर्छ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।